साथीहरू, आज हामी अत्यन्त दुःखद घडीमा छौँ। हाम्रा जेन-जी युवा पुस्ताका भाइहरूले सुरु गरेको आन्दोलन, यो देशभरि जुन किसिमले आन्दोलन भयो त्यसले एउटा ठुलो परिवर्तन ल्याएको छ। उहाँहरूको यसले ठुलो योगदान, देशको लागि एउटा ठुलो योगदान गर्नुभएको छ। उहाँहरूको बलिदानले देशले केही निकास पाउँछ भन्ने सबैको आकाङ्क्षा, इच्छा छ। त्यसलाई हामीले साकार पार्नुपर्नेछ। शहीदको सपनालाई साकार पार्नुपर्नेछ। उहाँहरूले उठाइएका विषयहरू यो सरकार र आगामी दिनमा पनि आगामी सरकारहरूले पनि यसलाई अङ्गीकार गरेर अगाडि बढ्नुपर्नेछ। धेरै कुरा उठाइएको थिएन। नेपालमा भ्रष्टाचार मुक्त हुनु पर्यो, देशमा सुशासन कायम हुनु पर्यो र देशलाई समृद्धितर्फ अगाडि बढाउनुपर्छ र देशमै रोजगारी र देशलाई आत्मनिर्भरतातिर अगाडि ल्याउनुपर्छ भन्ने यो आकाङ्क्षा, आशा, यो सम्पूर्ण युवा पुस्ताको र नेपालीहरूको आशा हो, इच्छा हो। त्यसलाई पुरा गर्न हामी अब अगाडि बढ्नुपर्छ। देश गम्भीर मोडमा छ। त्यो गम्भीर मोडमा हामी उभिएका छौँ। त्यसलाई अब सही रूपले दिशा दिएर त्यो अवतरण सही दिशातिर अगाडि बढ्नुपर्नेछ। हामी सबै गम्भीर भएर, एकदमै संयम भएर, सहकार्य गरेर अगाडि बढ्नुपर्ने अवस्था छ र उहाँहरूले जुन किसिमको योगदान दिनुभएको छ उहाँहरूलाई एकदमै सलाम छ र उहाँहरूलाई हार्दिक हार्दिक मेरो तर्फबाट, सरकारको तर्फबाट हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उहाँहरूको परिवारजनमा समवेदना व्यक्त गर्न चाहन्छु र घाइते परिवारहरूलाई, घाइते साथीहरूलाई छिटोभन्दा छिटो शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। र देश एकदमै शोकाकुल छ। यो शोकलाई शक्तिमा बदल्नुपर्नेछ। हामीले शोकलाई शक्तिमा बदलेर अगाडि बढ्नुपर्नेछ। आगामी दिन कठिन छ, तर यो कठिन अवस्थालाई पार गऱ्यौँ भने देशले समृद्धितर्फ अगाडि बढ्नेछ भन्ने म दृढ विश्वास दिलाउन चाहन्छु। आगामी दिनमा हामी सबै उहाँहरूको सपना पुरा गर्ने हिसाबले अगाडि लाग्नेछु।
दर्शकवृन्द, जेन-जी आन्दोलनमा आफ्नो बलिदानी दिएका वीर शहीदहरू, युवा शहीदहरूलाई यति बेला सम्मानको साथमा चाहिँ विदाई गरिँदै गरेको दृश्य यति बेला हामीले तपाईँलाई देखाइरहेका छौँ। टिचिङ हस्पिटलबाट उहाँहरूको पार्थिव शरीरलाई चाहिँ सम्मानको साथमा नगर परिक्रमा गरेर यति बेला चाबेलमा आइपुगेको छ र चाबेल हुँदै पशुपति आर्यघाटमा लगेर उहाँहरूलाई अन्तिम संस्कार गरिनेछ। जसले जेन-जी आन्दोलनमा आफ्नो बलिदानी दिए, देशमा आमूल परिवर्तनका लागि, देश परिवर्तनका लागि र सबैलाई ससम्मान बाँच्न पाउने अधिकारका लागि उहाँहरूले आफ्नो जिन्दगी, जीवन अर्पण गरिदिनु भयो, देशको लागि अर्पण गरिदिनु भयो। ती सम्पूर्ण शहीदहरूलाई अहिले देशले नमन गरिरहेको छ, देशले उहाँहरूलाई माया गरिरहेको छ र यहाँ एउटा आवाज पनि गुन्जिरहेको छ, वीर शहीद अमर रहन् भनेर। साँच्चीकै अमरता प्राप्त गर्ने काम उहाँहरूले गरिसक्नु भएको छ। आफ्नो जीवन आहुति दिएर देश परिवर्तनका लागि जेन-जी आन्दोलनमा होमिनुभएका यी सम्पूर्ण तमाम शहीदहरूलाई यति बेला दायाँ बायाँबाट पनि आम सर्वसाधारणले हेरेर उहाँहरूलाई सम्मान व्यक्त गरिराख्नु भएको छ। तपाईँ देख्न सक्नुहुन्छ, निकै नै भावुक दृश्य हो यो दर्शकवृन्द। नहुनु थियो भइहाल्यो, उहाँहरू शहीद हुनुभयो, तर उहाँहरूको बलिदानी यो देशले पक्कै पनि काँचुली फेरेर त्यसको मूल्य तिर्नेछ भन्ने कुरामा आम सर्वसाधारण, आम नेपाली जनता विश्वस्त देखिएका छन् दर्शकवृन्द।